हाम्रो आमालाई चाहिँ दम रोग पत्ता लागेको रहेछ। कसरी दम सुरु भयो यो कथा सुन्नु ल। आमा कसरी सुरु भएको अरे भनिदिनु त।
पहिला आमाले कटुवा सल्काउनु लाउँथ्यो, त्यहाँदेखि यस्तो सल्कायो, त्यस्तोकै बानी भएर आफूले पनि चल्चल लाग्थ्यो, खान्थेँ।
अनि
त्यसो सुरु भयो।
सुरुमा चाहिँ आमाले
आमाले सल्का सल्का भन्थ्यो कि, अन्त सल्काउनु जाँदाखेरि तान्दा आउँथ्यो, ए उयो अगुठो त्यो सल्किन्थेन, अन्त तान्थेँ, तानेर मात्रै सल्काएर अन्त ऊ पुऱ्याइदिन्थेँ, अन्त त्यत्तिकै बानी भयो नि।
हजुर हजुर। अनि पछि पछि तपाईँलाई पनि एकदम खाम खाम लाग्थ्यो,
अन्त खाउँ खाउँ लाग्थ्यो, अन्त खान्थेँ।
अनि पछि पछि सास बढ्न थाल्यो, हिँड्दा कुद्दा सास बढ्न थाल्यो, काम गर्दा सास बढ्न थाल्यो।
अन्त त्यहाँदेखि पहिल्यैबाट।
भनेपछि आमा चुरोट नखाने मान्छेलाई कहिले पनि चुरोट लिन पठाउनु हुँदैन रहेछ होइन हामीले? हो। खासमा दमको समस्या आउने भनेको चाहिँ चुरोट खाएर मात्रै होइन, धुलो धुवाको एक्सपोजर भएर चाहिँ यो समस्या आउने हो। यदि तपाईँहरू पनि एकदम धेरै आगो फुक्नुहुन्छ, स्पेसल्ली गाउँघरमा, या त तपाईँको साथीभाइ एकदम धेरै चुरोट खानुहुन्छ र तपाईँ चाहिँ बन्द कोठामा चुरोटको धुवासँग तपाईँ एकदम धेरै एक्सपोज भइराख्नु भएको छ भने यो चाहिँ प्यासिभ स्मोकिङ हो, यो झन् डेन्जरस हुनसक्छ। त्यही भएर चुरोट खानु मात्रै प्रब्लम होइन, धुलो धुवासँग कति एक्सपोज हुनुहुन्छ तपाईँहरू, यो पनि प्रब्लम हो। त्यही भएर say no to any form of smoking. यो भिडियो सबैलाई सेयर गरिदिनु होला।